नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सरकार गठन भएको एक महिना हुन लाग्दा समेत आफ्ना माग सम्बोधन गर्ने बारे कुनै पहल नभएको भन्दै थरूहट थारूवान संघर्ष समितिले आपत्ति जनाएको छ। नयाँ सरकार गठनलाई सकारात्मक रूपमा लिँदै थप आन्दोलनका कार्यक्रम घोषणा नगरेको सो समितिले सरकारबाट कुनै प्रतिक्रिया नआएको बताएको छ। यद्यपि सरकारले संविधानप्रति असन्तुष्टि जनाउँदै तराई मधेस लगायत स्थानमा भएको आन्दोलनको न्यायिक छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा समिति गठन गरेको छ। संघर्ष समितिका सदस्य समेत रहेका बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वासका अनुसार संघर्ष समितिको केही बेरमा बस्ने बैठकले आन्दोलनको भावी कार्यक्रमबारे छलफल गर्दै लाल नेतृत्वको छानबिन आयोगबारे आधिकारिक धारणा तय गर्नेछ। केन्द्रीय आन्दोलन परिचालन समिति, जिल्ला आन्दोलन परिचालन समिति र केन्द्रीय सचिवालयको आज बस्ने संयुक्त बैठकले विगतको समीक्षा गर्दै नयाँ रणनीति तय गर्नेछ। बैठकमा काठमाडौँ उपत्यका सहित विभिन्न 25 जिल्लाका संयोजकहरूलाई बोलाइएको अध्यक्ष विश्वासले जानकारी दिनुभयो। आन्दोलनरत अस्थायी शिक्षकका प्रतिनिधिले शिक्षा ऐन आठौं संशोधनले अस्थायी शिक्षकका समस्या सम्बोधन नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर उनीहरूले अस्थायी शिक्षकलाई औषधि उपचार र उपदानको व्यवस्था गर्न, आन्तरिक प्रतियोगितामा सहभागी हुने व्यवस्था गर्न र शिक्षा ऐन पुनः संशोधन गरेर आफ्ना माग सम्बोधन गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गरेका हुन्। जवाफमा प्रधानमन्त्री दाहालले अस्थायी शिक्षकको मागबारे शिक्षा मन्त्री र शिक्षा सचिवसँग परामर्श गर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका उपमहासचिव अतुल खेरले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्दै हुनुहुन्छ। सिंहदरबारमा अपराह्न 4 बजे हुने भेटमा उहाँहरूबीच नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, संविधानप्रति असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन भइरहेको प्रयासका साथै राष्ट्रसंघीय विकास परियोजनाबारे कुराकानी हुने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। उहाँले नेपालबाट जाने शान्ति सेनाका विषयमा पनि कुराकानी गर्नुहुने बताइएको छ। उहाँले नेपालबाट शान्ति स्थापनार्थ खटिने शान्ति सेनाको संख्या बढ़ाउने विषयमा सरकारसँग कुरा राख्ने राष्ट्रसंघको नेपाल स्थित कार्यालय स्रोतले जनाएको छ। 3 दिने नेपाल बसाईका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। मकवानपुर प्रहरीले भालुको टाउको छालासहित 4 जनालाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 17 स्थित रातोमाटे चेकपोस्टमा जाँचको क्रममा वीरगंजबाट हेटौँडा आउँदै गरेको ए ग 1 च 9084 नम्बरको कारमा प्रतिबन्धित भालुको छाला लुकाइएको अवस्थामा पोखरा उपमहानगरपालिका 1 का 38 वर्षीय प्रकाश कार्की, 28 वर्षीय सोमराज भण्डारी, नवलपरासी रजहर 1 का 29 वर्षीय किशोर कुमार थापा र हेटौँडा उपमहानगरपालिका 7 का 39 वर्षीय गोपाल तिवारीलाई पक्राउ गरेको हो। कारको डिकीभित्र भालुको टाउको रौं सहितको छाला फेला परेकाले चारैजनालाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताउनुभयो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 2 बजे उपस्थित हुने नै छौं। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।